भन्दै घरको पोल भाँचेको र भन्दै भाँचेको हो र।
भाँचे हो।
त्यो साइडमा जाने रहेछ, एउटा बास ल्याएर नगएर म त नाङ्गो तार होला भनेको।
त्यही कदम सरको घर अगाडिको निकालिदियो भने हुन्थ्यो नि त। पोल बोक्नै नसक्ने मान्छेलाई हिँड्न सकेको छैन पो पोल बोक्ने अब।
सोधेको नि। यस्ता केटाहरू।
ल धेरै गाह्रो भयो
ल ल ल
मलाई, केटाहरूले मर्निङ वाक गराइदिए यार। हस् ठिक छ क्या, हिँड्न पर्ने थियो बिहान बिहान एकछिन। म मास्टर भएको भए रामपुरे स्कुल पढ्थेँ कि मैले,
के गर्थे
रामपुरेमा पढाउँथेँ, डेली आउनु जाने हिँड्ने। झिल्के
अब मिल्ने भयो, टोइलेट त बाइक लिएर जाने मान्छे नि हिँडेर जान्थ्यो त
ल कहाँ रे?
टोइलेटमा।
ल है
यस्तो हल्का छ लाग्नु हिजो तर हामी ठाडो बाटो धेरै छिटो गयो है।
म ठाडो गल्दै हो। को को थियो?
चारजना महेश
को को थकित हो?
एक्सर्साइज हुन्छ।
हामीलाई एक्सर्साइज पनि अलि राम्रो एक्सर्साइज गराउनु भयो कि हजुरले। अब धेरै टाढो माथि जानु छैन भन्दै उहाँ माथि पुग्नु हो।
ए त्यहाँ त केही छैन पूजा।
म त पछि पछि हिँड्नु भन्दा मेरो काम भएन। हाल अब अलिकति पानी भरिएको थियो, फेरि त्यस्तै बनाएछ फेरि।
यो हाल किन यसो सुक्खा भयो?
डनहरूले सुक्खा गराउनु नि त यहाँको मैदानको डनहरू। यति गाली गरेर नि हाल्दैन।
हिजोको न गरुङ घरको होइन,
हिजोभन्दा गरम गऱ्यो।
हिजोको भन्दा गरौँ जस्तो
अन्त गरुङ जस्तो लाग्यो अन्त।
हिजोको त टुप्पाको होला अनि फेदको त कहाँ
यसै त
टुप्पोको टुप्पोतिर त लास्टै गरौँ थियो नि,
लाटुपट्टि त
होइन, हिजो
हो
हत्ता नि।
नि बराबरै हो हिजोको र आजको।
र?
बराबर जस्तै हो।
महेश कहाँ गयो त आज?
अनि म त काँध दुखेर कि हिजोको अन्त आज गरुङ लाग्यो।
महेशको मैले थर्काइदिएँ
हो र?
त्यो नि साथी आएर भोटहरू जाने यहाँ निस्किन भन्थ्यो कि।
पोल बोक्नु पऱ्यो
आत्तिनु हुन्न काम गर्दाखेरि, धैर्य भएर बिस्तारै गर्नुपर्छ।
धैर्य हुन भन्दैछ, सिक्नुपर्छ हामीले।
भन्दै त धैर्यको प्रतीक हुनुहुन्छ हाम्रो भन्दै।
यसो नट चाहियो।
तेरि त तिमीले ल्याउने नट हो र, उहीँबाट आउँछ त।
उनीहरूले आउँछन्।
किन एकपल्ट
प्राधिकरणमा फोन गरे
फोन गरेर अब अध्यक्षले गर्ला नि,
खबर गर्नुपर्छ दाइ। को अहिलेको टिएफको अध्यक्ष? श्याम।
पाडेको नि
ए ओसो को लिएर आएर नभए एउटा मनो के अरे के भन्छ मनोवैज्ञानिक लिएर आएर चाहिँ
मनोवैज्ञानिक।
मनोसामाजिक परामर्शकर्ता।
लिएर आएर सबै भन्दै काका दाईहरू सबै लिएर आएर चाहिँ
ल तिनीहरू नै फेल भएर हिँड्छन्। हामी चाहिँ प्रवचन गर्ने भने हामीले अब
कति पर्नु गयो होला अहिले।
म भन्नु गयो
घर गाउँ रमाइलो है। झिल्के घर,
तिमीलाई सुन्दा रमाइलो होला नि।
प्रेमीको घर।
होइन भाउजू आएको नि त अहिले घरै।
सही हो सही हो। त्यहाँ चाहिँ
तपाईँहरू बेलुका झर्ने हो?
बेलुका झर्ने जस्तो कुरो भयो होइन।
भोलि नै बिदा हो के?
यस्तो छ।
ल ल ल ल।
भोलि
बस्नु।
म चाहिँ जानु मात्रै भयो भन्दैले मलाई दुःख मात्रै दिनुभयो। पोल बगेर पुगिसक्यो, आफू भर हिँड्दैछु। यस्तो गाइजहरू गाह्रो छ। फेरि घरमा काठहरू पनि छ क्या हो। अब गएर खानासाना खानुपर्छ भन्दै म घर पसेँ है त। अब हाम्रो त्यहाँ आज सत्सङ्ग कार्यक्रम छ, फेरि खाना खाएर बस्नुपर्छ। अहिले आयो नि खाना खानु पाइने, म बोक्नै सकिनँ, त्यसको लागि भन्दै सरी है।
भन्दै म गएँ। ल कालीको चप्पल यता फर्किएको यार, लगाउन सकिनँ मैले, घरतिरै पछि अब। सानो भुङ्गो हुन्छ है। ल ठिक छ। ल
अन्त भुङ्गाले सपोर्ट गर्दै होइन विवेक।
गरेको नाम के हो? ल त्यो अस्ति तिमीहरूको स्कुलमा कलाकार आयो भने होइन, त्यो गीत गा नि त एउटा, भन् त। ओइ एउटा गीत गा नि त।
तपाईँ पहिला बजाउनु न, म पनि बजाउँछु ल।
सुसमा।
ल्याऊ न।
ल हामी अब हाम्रो महिमा कार्यक्रम सकेर यहाँ चाहिँ मोमो बनाउनु लाग्छौँ। सानो तिमी फेरि सानो चाहिँ एकदम मोबाइल पाएन भनेर लास्टै रोएकी छन्, अनि यस्तै हुन्छ सधैँ। छोड सानो छोड। ल के को मोमो हो?
चिकन।
ल चिकन अरे। ल चिकन भन्ने कुरा आयो बजारमा। ल यसो हेर्दा त सुकुटी जस्तो देखिएको छ, चिकनको त सुकुटी नहुनु पर्ने हो।
बफ हो के बफ।
ल कालीमा रिसाइरह, कुकुर राख्नु पाएन भनेर।
जाउँ मेरो मोबाइल लिएर भाइले गाडी देखाइदिनु।
हेर मोमो सकिसक्यो, लास्टमा खिच्नु पर्ने भयो, यस्तो तनाव छ।
या।
हाम्रो घरमा तेल प्रशस्तै भएर अनि बोसो हाल च्यापच्यापै भयो त त्यो।